नमस्कार सबैजनालाई। आज म फेरि नेपाल इन्जिनियरिङ काउन्सिलमै सोधेको प्रश्नको बारेमा डिस्कसन गर्न गइरहेको छु र यति सबै डिस्कसन मैले 3 मिनटमा सक्नुपर्ने हुन्छ, त्यही भएर छिटै सुरु गरौँ है त। इन्फ्लुएन्स लाइन डायग्राम भनेको के हो? आइएलडी भनेको जुन चाहिँ हामीले पहिला पढिसकेका छौँ टस वानमा, टस टूमा। आइएलडी भनेको के हो? इन इन्फ्लुएन्स लाइन डायग्राम के हुन्छ? पोइन्ट्स रिमेन फिक्स्ड, पोइन्ट चाहिँ फिक्स्ड हुन्छ तर चाहिँ के हुन्छ? लोडको पोजिसन चाहिँ के हुन्छ? चेन्ज हुन्छ। यो कुरा हजुरले याद गर्नु होला। Points remain fixed, position of load चाहिँ के हुन्छ? चेन्ज हुन्छ। एउटा प्रश्न। अर्कोमा जाउँ। Which of the following statement is correct about shear stress distribution in circular pipe with laminar flow? Shear stress डिस्ट्रिब्युसनमा के हुन्छ? सेन्टरमा जिरो हुन्छ, बाहिर धेरै हुन्छ, तर डायग्राम कस्तो हुन्छ? लिनियर डायग्राम हुन्छ। It is linear with linear हुन्छ। यो भेलोसिटी डायग्राम हो भने यो सियर स्ट्रेसको डायग्राम हो, जहाँ चाहिँ सेन्टरमा जिरो, बाहिर धेरै, तर कस्तो डायग्राम? लिनियर भनेपछि it is linear with zero value at center. अर्को प्रश्नमा जाउँ। The ratio of volume of water, volume of water divide by total volume of voids. हेर्नु है, टोटल भोल्युम अफ भोइड्स भनेको छ हाम्रो चाहिँ यस्तो हो, टोटल भोल्युम अफ भोइड्स। यहाँ चाहिँ यो भनेको चाहिँ डिग्री अफ सेचुरेसन हो, यो चाहिँ सोलिडको भोल्युम है, टोटल भोल्युम अफ सोलिड हो। भनेपछि हाम्रो डिग्री अफ सेचुरेसन भनेपछि volume of water divide by volume of voids भनेको के हो? डिग्री अफ सेचुरेसन हो। यो फर्मुला हजुरले याद गर्नु होला है त। डिग्री अफ सेचुरेसन भनेको के छ? Volume of water divide by total volume of voids, भोइड्सको volume. अब जाउँ अर्को, भोइड रेसियो भन्ला कहिले काहीँ। भोइड रेसियो भनेको volume of water divide by volume of solid, total volume of solid हो यो चाहिँ है। अर्कोमा जाउँ। According to NURS arterial road is called. Arterial रोडलाई के पनि भन्छौँ हामीले? एकोर्डिङ टु एनयुआरएस पाथ पनि भन्छौँ। सब एरटिएललाई के भन्छौँ? सडक भन्छौँ। कलेक्टर रोडलाई हामीले के भन्छौँ? मार्ग भन्छौँ। लोकल रोडलाई हामीले के भन्छौँ? उपमार्ग भन्छौँ, एकोर्डिङ टु एनयुआरएस है। बुझ्नु है, यो चाहिँ एरटिएल रोडलाई के भन्छ अरे? पाथ। यति कुरा हजुरले याद गर्नु पऱ्यो, पाथ भन्छ भनेर। The deflection at center of fixed beam, fixed beam छ है, with total load W, total load W apply गरेको छ अरे uniformly over its length L, length एलमा एउटा फिक्स्ड बिम छ अरे, जहाँ चाहिँ हाम्रो चाहिँ सेन्टरमा लोड लगाइरहेको छ, जुन लोड चाहिँ अब हाम्रो पी पनि हुनसक्छ अथवा जे पनि हुनसक्छ। अहिले हामीलाई युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेको छ, त्यही भएर युनिफर्मली डिस्ट्रिब्युटेड लोडको लागि हाम्रो वाइसी भनेको डब्लुएलको पावर 4 बाई 384 हुन्छ, 84 इआई हुन्छ। यो स्मल डब्लु हो, स्मल डब्लु र क्यापिटल डब्लुमा फरक छ। अनि small W into L into L cube भने यहाँबाट के भयो? Small W into capital W, small W into L भनेको क्यापिटल डब्लु हो। यहाँबाट मेरो के आउँछ? WL cube by 384 EI आउँछ। यहीमा हाम्रो चाहिँ पोइन्ट लोड लागेको भए हाम्रो के हुन्छ? डिफ्लेक्सनको फर्मुला यो हुन्थ्यो। यति नै हो, 3 मिनट भइसक्यो, सकिहालेँ मैले, खासै गाह्रो छैन। Thanks for watching.